केलाई छ र यसरी छ परिबन्ध सिद्ध। भगवान शिव शङ्कर भोलानाथकी रानी मैया पार्वतीको सुपुत्र भएर देउताका गर्भमा भयो, दानवका यज्ञमा भयो, देउताका यज्ञमा भयो, आज सम्पूर्ण मानवका यज्ञमा भयो। यज्ञका कर्ता गुरु हर्ता गुरु विघ्नहर्ता गुरु गणपति नारायण। हे राम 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 शिरमा बास गर। हरे राम शिरमा बास गर। हर्ता गणेशले बास गर। शिरमा बास गर। नारायण। हे राम हे राम हे राम हे राम। यसरी हाम्रा यस्ता विद्वान गुरुहरूका अगाडि मैले के जान्नु थियो र के भन्नु थियो र, तर पनि यहाँमा पहिले मैले गुरु गणपतिलाई दण्डवत गर्दै नारायण हे राम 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 दोस्रो चरणमा दोस्रो चरणमा हरे राम दोस्रो चरणमा दुर्गा माता भवानीलाई चरणमा लाई दोस्रो चरणमा नारायण। हे राम हे राम हे राम हे राम। यामा तिम्रो बखान गर्न कसैको हिम्मत हुँदैन, न त देउताले सके, न त दानवहरूले, न त आजका मानवहरूले। यामा देउता भए दानव भए आजका मानवहरू नारायण। हे राम राम तिम्रै अधीनमा
यसपछि ओमकारेश्वर भन्नु चाहिँ गएर हनुमान गढ भनिहाल्नु।
अधीनमा हरे राम तिम्रै अधीनमा। देउता दानव मानवहरू अधीनमा तिम्रै अधीनमा नारायण। हे राम हे राम हे राम हे राम। आज यो 82 सालको जेठ महिनाको भगवान पुरुषोत्तमको उत्पत्ति भएको महिनामा आज यस्तो बदरीनारायण धाममा यत्रो यज्ञ लागेको रहेछ। यस्तो यज्ञमा आएर पुरुषोत्तम भगवानको महिमा गाउन पाउँदा, भगवानको लीला गाउन पाउँदा नारायण हे राम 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 भाष रमाइलो। रमाइलो हरे राम भाष कथैबाट भाष रमाइलो। रमाइलो नारायण। हे राम हे राम नारायण। हे राम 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 भजन गर्नलाई हरे राम भजन गर आहा बोलाएर आउन पायौँ गर्नलाई भजन गर्नलाई नारायण।
खैबर केलाई छ र यसरी त परिबन्धसित भगवान नर नारायण नारायण हे दैव दशम अवतार। हरे राम दशम अवतार। चतुर्बाहु नारायणको अवतार। दशम अवतार। नारायण हे राम हे राम हे राम हे राम। भगवान विष्णु कहिले माछो भए, कहिले कछुवा भए, कहिले भगवान विष्णु बँदेल भएर, कहिले भगवान श्री विष्णु सिंह होइन नृसिंह भएर, कहिले भगवान विष्णु परशुरामको वामन रूप धारण गर्नुभयो भनेदेखि कहिले भगवान परशुरामको रूप धारण गरेर नारायण हे राम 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 रामको अवतार हो। हरे राम रामको अवतार। गोरो